समादरणीय श्रद्धालु भक्तजनज्यूहरू, श्री पशुपति कोटिहोम अब करिब करिब कोटिहोमको हवन कार्य करिब करिब समापनको एकदमै नजिकमा छ र हंसमण्डपमा कथा वाचन लगायत विविध कार्यक्रम, पूर्णाहुतिका कार्यक्रम, कलाकार विदाई लगायतका कार्यक्रमहरू बिस्तारै 25 गतेदेखि तय गरिएको छ। अनि 25 गतेबाटै भजन महोत्सव पनि, भजन प्रतियोगिता पनि हुँदैछ र यही विषयमा केन्द्रित रहेर यज्ञ त अत्याधिक सफल भइसकेको छ। अब मात्र यसले समापनको तर्फबाट मात्रै अगाडि बढ्न बाँकी छ, तर पनि अझै पनि कथा वाचन पनि भएको र केही करिब मैले हिजोसम्मको गणना अनुसार 1 करोड 23 लाख हाराहारीमा मन्त्र चाहिँ बाट चाहिँ हवन भइसकेको जानकारी पनि पाइसकेको छु। यी विविध कुराहरूमा कुरा गर्नको लागि यतिखेर हाम्रो माझमा शेखर ज्योति गुरु हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार। मलाई के लाग्छ भने यो पशुपतिनाथको प्राङ्गण, यो चाहिँ भोले बाबाको चाहिँ यो महिना साउनको महिना र राष्ट्रदेव पशुपतिनाथ भएको हुनाले र यहाँ जुन अहिले जुन ऐतिहासिक जुन कोटी हवन भयो, अब यो ऐतिहासिक कोटी हवन मात्रै भएन, अब ऐतिहासिक कुम्भ कोटी होम भयो। किनभने करोडौँ मान्छेको उपस्थिति रह्यो, नेपालका देशका विदेशका सारा सन्त महन्त सबै सम्प्रदायका सन्त महन्तहरूको आगमन भयो, उहाँहरूको उपस्थिति रह्यो, उहाँहरूले अनुगमन गर्नुभयो, उहाँहरू मञ्चमा आउनुभयो। त्यस कारणले लाखौँ लाख भक्त प्रत्येक दिन आएको हुनाले अब यो कोटी होम मात्रै होइन, अब कुम्भ कोटी होम भएको छ।
अब कुम्भ कोटिहोम भइरहँदा मन्त्र पनि लगभग लगभग अब 1.25 करोड भनौँ न होइन, हवन एक गुरुहरूलाई मैले सोद्धाखेरि प्रधान आचार्यले हामी 1.27 सहज पुऱ्याएर जुन बाँकी कार्यक्रम हुन्छ अरे नि त, त्यहाँ दशांश मन्त्र विभिन्न देवी देवताको होइन, हामीले त त्यहाँ सबै देवतालाई आह्वान गरेका छौँ होइन त, ती सबै कार्य चाहिँ समापन गर्नलाई हामी 30 गतेसम्म सबै सकिसक्छौँ भन्ने कुरा मलाई जानकारी दिनुभयो। अब यहाँसम्म अहिलेसम्म एउटा हाम्रो जुन सपना छ नि, सपनालाई नि सोचौँ न, जुन हाम्रो मामा घर अनाथ आश्रम बनाउने, के अरे अनाथालय बनाउने, छोरीको घर ज्येष्ठ नागरिक आश्रम बनाउने, त्यो सपनातिर चाहिँ यज्ञ पुग्यो कि पुगेन जस्तो लाग्छ तपाईँलाई?
मलाई के लाग्छ भने यो यज्ञ विशाल छ, ऐतिहासिक छ, चार चारवटा पाँच पाँचवटा पण्डाल छन्, अब साउन्ड सिस्टम त्यस्तै छ, कलाकारहरू पनि लगभग 100 जनाको छ, बाजै चाहिँ 10वटा ग्रुप छ, पाहुनाको त्यत्तिकै स्वागत छ। यसले गर्दाखेरि खर्च पनि ठुलो छ, तर खर्च काटेर भए पनि अब मलाई लाग्छ मामाको घर अनाथालय आश्रम र छोरीको घर ज्येष्ठ नागरिक आश्रमको हामी जग तुरुन्तै सुरु गर्छौँ र बिस्तारै एक वर्षभित्रमा भवन पनि निर्माण हुन्छ भन्ने विश्वास लागेको छ।
धेरै चाहिँ खर्च गर्यो अनि तडक भडक भयो भनेर टिका टिप्पणी गर्ने अनि माताहरूलाई विदेशमा चाहिँ पैसा पठायो भन्ने जुन छन् नि, ती सबै निराधार हुनु भनेर हाम्रो श्रद्धेय महाराजश्रीले भन्नुभयो। हामी नि भनिरहेछौँ, तपाईँ हामी त यहीँ बसेर काम पनि गरिरहेछौँ, आँखाले देखिरहेछौँ, तिनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
होइन, अहिले पैसो केमा खर्च छैन। आजभन्दा 20-25 वर्ष पहिला मान्छेलाई घरमा जाँदा कसैले खुवाउँथ्यो पियाउँथ्यो होइन, दही दुध मोही खुवाउँथ्यो। आज पानी माग्यो दिँदैन, ऊ त्यहाँ किनेर खा भन्छ। तपाईँ बोल्दाखेरि मोबाइलमा बोल्नुपर्छ, खर्च पैसाको खर्च छ, केमा खर्च छैन त? बिना खर्चले के हुन्छ अहिलेको युग? मान्छे 1 किलोमिटर हिँड्दैन, अहिले चाहिँ ई रिक्सा चढ्छ मान्छे। पहिला सबै मान्छे 4 किलो 5 किलोमिटर 10 किलोमिटर हिँड्थे। त्यस कारणले अहिले युग नै पैसाको, त्यस कारणले बिना पैसाले केही हुँदैन। यो जसले बिना पैसाले केही हुन्छ भन्ने मान्छे त्यो कोरा कागज मात्रै हो। उसले पैसा कमाउन पनि सक्दैन, खर्च गर्न पनि सक्दैन, जानेको पनि छैन, बुद्धि पनि छैन, त्यस्ताले मात्रै कुरा गर्ने हो, नत्र भने बिना पैसाको युग कहाँ छ अहिले?
तर पैसाकै कुरा गर्दा पैसाले किन्न नपाइने एउटा आध्यात्मिक जुन चिन्तन भयो, राष्ट्र शान्ति भयो, भूमि शान्ति भयो, मान्छेको भगवान्प्रति आस्था बढ्यो, पशुपतिनाथतिर विश्वास बढ्यो जस्तो पनि लागिरहेछ मलाई। तपाईँलाई के लाग्यो?
होइन, अब यहाँ चाहिँ हामीले देशमा र विदेशमा भएका सारा विद्वानहरूलाई एकट्ठा गरेका छौँ, बोलाएका छौँ। उहाँहरूले आफ्नो प्रवचन गर्नुभएको छ, ज्ञानका बाणीहरू प्रवाह गर्नुभएको छ। धर्म के हो, राष्ट्र के हो, राष्ट्रियता के हो, पूजा के हो, ध्यान के हो, जप के हो, हामी किन गर्ने, हामी मानव भएर गर्नुपर्ने कर्म के हो, हाम्रो राष्ट्रदेव पशुपतिनाथमा हामी किन आउने, पशुपतिमा किन ढोग्ने, त्यो भोले बाबालाई त्यो चाहिँ के अरे ढुङ्गाको चाहिँ देवतालाई चाहिँ किन चाहिँ बेकारको दुध चढाउने, किन मह चढाउने, किन फुल चढाउने भन्ने मान्छे नास्तिकहरू पनि छन्। किनभने यो संसारको सृष्टि जुन भगवान्ले गर्नुभयो, त्यो भगवान्ले यो संसारको सबैलाई पालन पोषण गर्ने, खानपानदेखि लिएर हरेक चिज प्रकृतिले उत्पादन गरेको छ। हामी त्यो चिज जान्दैनौँ, बुझ्दैनौँ र प्रकृतिले बुझ्ने भाषा संस्कृत भाषा हो। त्यो भाषामा पाठ परायण पूजा गरेपछि प्रकृतिले बुझ्छ, प्रकृतिले दिन्छ। अहिलेको हेर्नुहोस् बर्खा, अहिलेको समय हेर्नुहोस्, अहिलेको वातावरण हेर्नुहोस्, यो कोटियम भएपछि कति चाहिँ राति राति पानी आउने, दिउँसोमा चाहिँ एकैछिन आउने होइन, पटक पटक पानी आएको छ।
एकैछिन आउने
हुन त अब बाढी पहिरो कहीँ गएको छ। अहिले देशमा के हो भने सबै त्यहाँ डोजर लगाइदियो, माटो खुकुलो भयो, त्यस कारणले पहिरो गएको हो। नत्र भनेदेखि जुन प्रकृतिले दिनपर्ने कर्म सुरु भएको छ, त्यस कारणले यतिले हुँदैन। अब 6-6 महिनामा यो देशमा कोटी होम हुनुपर्छ। त्यस कारणले यो कोटी होमले यो राष्ट्र शान्तिको लागि, विश्व कल्याणको लागि, विश्वमा कोटी होम किन गर्नुपर्छ भन्ने चिनाउनको लागि, हरेक मान्छेलाई धर्म के हो भन्ने बुझाउनको लागि यो कार्यक्रम भएको छ। त्यसकारण
एउटा कुरा क्या, तपाईँको कुरा काट्दा यो कोटी होमबाट मैले चाहिँ एकदमै उहाँहरूले इन्टरभ्यू दिन मान्नु भएन होइन, एउटा समूह चाहिँ धर्म परिवर्तन गरेर, यो धर्म भन्दिनँ, तपाईँले मेरो आशय बुझ्नुभयो, अर्को धर्म गएकोलाई हाम्रो प्रचार हेर्दा जुन माताहरू आउनुभयो उहाँको प्रवचन हेर्दा हेर्दा पगालेर यहाँ आएर दान गरे, अब त्यही धर्ममा फर्किने प्रक्रिया के के हुन्छ भनेर 15-16 जनाको समूह आएर सोध्नुभयो मलाई। यो एउटा राम्रो सुरुवात होइन त? हिन्दू धर्म नै यस्तो रहेछ।
अब हाम्रो चाहिँ के हो भने संसारमा आजभन्दा 3500 वर्ष अगाडि सनातन धर्म भन्ने थियो, अर्को कुनै धर्म थिएन। परिवर्तन होइन, त्यो सनातन धर्मभित्रबाट जैनहरूले चाहिँ हामी जैन हौँ, हामी चाहिँ यो देवी देवतालाई भोग गरेको पनि हामी चाहिँ यो हिंसा मान्दैन भनेर उनीहरू फुट्के र जैन धर्म भए। त्यसपछि मान्छेले चाहिँ अलग धर्म ल्यायो भने अलग धर्म हुँदो रहेछ भनेर मान्छेले ल्याएका धर्म हुन्, ती धर्म होइनन्, ती रिलिजन हुन्, ती सम्प्रदाय हुन्। धर्म एउटै हुन्छ, सबै मान्छे जन्मने प्रक्रिया एउटै छ, मर्ने प्रक्रिया एउटै छ, सबैको खुन छ, सबैका हातमा चक्र शङ्खहरू छन्, सबैका अनुहार अलग छ, सबैका चक्र अलग छ। त्यस कारणले भगवान्ले त्यो खालको सृष्टि दिनुभएको छ। त्यस कारणले धर्म एउटै हुन्छ, धर्म अर्को हुँदैन होइन। जन्मने मर्ने प्रक्रिया र खाने बाँच्ने प्रक्रिया सबैको एउटै भएको हुनाले धर्म अर्को हुँदैन। जसरी राजनीतिक पार्टीले राजनीतिक दल खोले जस्तो अहिले धर्मको नामबाट आफू चिनिन, आफूलाई भगवान बनाउन, आफूलाई देवता बनाउन, आफ्नो सङ्गठन गर्न सम्प्रदाय खुलेका छन्, ती सम्प्रदायहरू हुन्।
अब तपाईँले यो भनिरहँदा नि मलाई चाहिँ यो पशुपति कोटी होम हेर्दा त यहाँ अरू धर्मको मान्छे छन् जस्तो त लाग्दैन, यो जनसागर उल्ट्या भएर मात्र यो सम्पूर्ण हिन्दू हो जस्तो पो महसुस भइरहेछ। तपाईँ भन्नुहुन्छ अरू पनि छ भन्नुहुन्छ,
बडा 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 मिठो कुरा गर्नुभयो। अहिले यो कोटी हवनमा यहाँ के क्रिस्चियन के मुस्लिम मान्छे सबै आएका छन्, सबै आएका छन्।
सबै आयो, त्यही त भने परिवर्तन पनि
भले मञ्चमा नगएका होलान्, दान नगरेका होलान्, तर यहाँ क्रिस्चियन पनि आएका छन्, मुस्लिम पनि आएका छन्। होइन, हामीले लागेको बाटो त गलत रहेछ, कुरा त यो पो सत्य रहेछ भन्ने अहिले उनीहरूको बल्ल मनमा परेको छ, मुटुमा परेको छ, उनीहरूको दिलमा परेको छ। र उनीहरू जुन विचारबाट, जुन ज्ञान नबुझेर अथवा त्यो ज्ञानको विषय जानकारी नभएर अथवा लोभ लालचमा कसैले खाना दिन्छु, कसैले यो हुन्छ, कसैले विदेश पठाइदिन्छु भनेको लोभ लालचको भरमा, विदेशी डलरका भरमा उनीहरू गएको भए पनि मलाई लाग्छ उनीहरू अब फर्कन्छन्। किनभने आज युरोपियन कन्ट्रीमा हेर्नुहोस्, आज रुसमा हेर्नुहोस्, आज चिनमा हेर्नुहोस्, आज चाहिँ तपाईँको चाहिँ अमेरिकामा हेर्नुहोस्, हरे कृष्ण हरे कृष्ण भनेर मान्छेहरू यो सनातन हाम्रो धर्मका पछाडि लागिरहेका छन्।
सुन्नु न, म तपाईँलाई यहाँ बिचमा काटेर बिचमा अलिकति जनलहर हाम्रो अलिकति घट्या जस्तो भएको थियो, पानीले नै होला। पछि जब यो बङ्गलादेशको घटनापछि अब हाम्रो देश पनि बिग्रिन्छ क्या, हामी हिन्दू एक हुनुपर्छ, राष्ट्र एक हुनुपर्छ भनेर फेरि मान्छे दौडेको आएको पाएँ मैले। बिचमा सोद्धाखेरि उहाँहरू भन्नुहुन्छ हाम्रो देशमा पनि त्यस्तो स्थिति आउला, त्यसैले हामी सनातनी सब एक भएर बचाउनुपर्छ राष्ट्र भन्ने पनि जनभावना।
अब यहाँ अलिकति पुरा कुरा भन्न मन लाग्यो थोरै है, अलि जडेबाट बुझ्नुपर्ने। संसार पहिला समुद्र र पहाडले मात्रै चाहिँ विभाजन थियो। त्यतिखेर 17 देश थिए। 17 देश हुँदा यो देश होइन, नेपाल देश, यो हिमालयको देश, हिमखण्ड देश भनेर चिनिन्थ्यो होइन। ती 17 राज्यहरू टुक्रिँदै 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 आज 229 राष्ट्र भएका छन्। 210 राष्ट्रलाई संयुक्त राष्ट्रसङ्घले मान्यता दिएको छ। यसरी टुक्रिँदै गएका हुन्। भारत विशाल थियो, भारत टुक्रिएर धेरै भयो होइन। कोही हाम्रा चाहिँ अहिले भारततिर गए, कोही भारतका अन्य देशहरू चाहिँ विभाजनमा भए होइन। त्यसरी चाहिँ रसिया टुक्रियो, धेरै टुक्रिएर चाहिँ विभाजन भएको हो। त्यसकारणले यो के हो भन्दा यो देवभूमि हो। यहाँ भगवान भोले बाबाको निवास स्थान पनि यही हो, यहाँ शालिग्राम भगवान नारायणको स्थान पनि यही हो, सीता माताको नि यही हो, जनकको नि यही हो, बुद्धको सबैको जन्मभूमि हो यो। त्यसकारणले यो देवभूमि हो, यो ऋषिभूमि हो, यो तपोभूमि हो, यो ज्ञानभूमि हो। त्यो ज्ञानलाई चाहिँ आम जनतामा जनजनमा पुर्याउन अलि नसकिएको कारण मान्छे भ्रान्ति भएर अन्यतिर लागेका हुन्। अब यो मानव सेवा फाउन्डेसनले त्यो ज्ञानलाई, त्यो अध्यात्मको ज्ञान, त्यो आयुर्वेदको ज्ञान, त्यो योगको ज्ञान, त्यो उपचारको ज्ञान, त्यो खानपान आहारको ज्ञान, त्यो मानवताको ज्ञान, यो सारा ज्ञान दिन अब मानव सेवा फाउन्डेसन अगाडि बढेको छ। त्यसको सुरुवातीको कडी एकछिनलाई मान्छेलाई चाहिँ एक ठाउँमा ल्याउने कामको लागि यो यज्ञ भएको। यसपछिका कार्यक्रमले उनीहरूलाई क्लास चलाएर हरेक विषयमा उनीहरूलाई चाहिँ निरोगी, निष्ठावान, चरित्रवान, सुख, शान्ति, आनन्द, कैवल्य, मोक्ष कसरी भइन्छ भन्ने कुराको ज्ञान दिनेछ। यही कुरा हजुरहरूलाई जानकारी गर्न चाहन्छु।
जस्तै हाम्रो महाराज श्री बालयोगेश्वर विजय कृष्णजी मूर्ति महाराज हुनुहुन्छ, उहाँलाई असफल बनाउन बिचबिचमा ब्रेक लाउने पनि आए, विभिन्न परपण्ड काण्ड गरेर आफ्ना भ्युजहरू बढाल्न होइन महाराजश्रीलाई। तर पनि महाराजश्री निडर भएर अगाडि बढ्नुभयो, लागिरहनु भएको छ। आम जनताको चाहना चाहिँ महाराजश्रीलाई अगाडि बढाएर यस्ता हवन चाहिँ हाम्रो प्रदेशतिर नै हुनु पर्यो, हाम्रो भनौँ न अब प्रदेश भनौँ अथवा जिल्ला भनौँ, अब त्यो त्यतातिर नजाउँ राजनीतिक हिसाबमा, तर हाम्रो क्षेत्रमा पनि विभिन्न ठाउँमा हुनु पर्यो भने जनचाहना भयो। र यो पशुपति कोटिहोमले के सङ्केत गर्छ? अब हामी विभिन्न ठाउँमा यस्तै यज्ञ
अब कुरा चाहिँ बडा मिठो आयो, अलिकति बुझ्नुपर्छ, सबैले सुन्नुपर्छ। के हो भने आध्यात्मिक क्षेत्रको एउटा नाम बालयोगेश्वर विजय कृष्णमूर्ति नाम, राजनीति क्षेत्रको नयाँ उदयको नाम बालेन शाह नाम। यदि जनताले यो देशमा परिवर्तन खोजेको, शान्ति खोजेको, सुख खोजेको, विकास खोजेको भने राजनीति गर्नेले बालेन शाहलाई साथ दिनुपर्छ, अध्यात्मको जगतमा खोज्नेले अब बालयोगेश्वर महाराजलाई साथ दिनुपर्छ। तब यो देशमा 10 वर्षभित्रमा सारा जनता सुखी आनन्दी भएर यहाँ चाहिँ नाचेर घुमेर डुलेर खान पुग्छ। किनभने यो देशको त्यति स्रोत साधन छ
यस होइन, तपाईँको कुरो बिचमै काटेर त्यसो भए अब धार्मिक अभियन्ता धेरै पसल दोकान खोल्नुभन्दा एउटै लिडर र निडर र एउटा सच्चा नेपाल आमाको सुपुत्रलाई चाहिँ अगाडि बढायो भने भोलि हिन्दू राष्ट्र स्थायित्वदेखि लिएर हिन्दू धर्मको रक्षा हुन्छ बालयोगेश्वर महाराजबाट भन्ने सङ्केत हो तपाईँको?
होइन। अब यहाँ धर्मको क्षेत्रमा काम गर्ने धेरै गुरुहरू छन्, मैले अरूलाई इन्सल्ट गरेको होइन, तर अभियान चलाउन सक्ने एउटा ठुलो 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 कार्यक्रम गर्न सक्ने क्षमता बालयोगेश्वरमा जस्तो अरूमा देखिनँ मैले। म पनि आज 17 वर्षबाट यो अभियानमा हिँडेको छु। म ज्ञानानन्दको अभियानमा हिँडेँ, म बालसन्तको अभियानमा हिँडेँ, म कमलनयनको अभियानमा हिँडेँ, म श्रीनिवासको अभियानमा हिँडेँ, म यो देशका विद्वान व्यक्तिहरूको सत्मार्ग अभियान भनेर चलाएर हिँडेँ। तर धार्मिक अभियानबाट देशमा चलाउन सक्ने सामर्थ्य व्यक्ति बालयोगेश्वर विजय कृष्णमूर्ति महाराज भएको हुनाले अहिले विगत 1 वर्षदेखि मैले उहाँलाई साथ दिएर उहाँले मलाई साथ लिएर हिँड्नु भएको छ र आज यो कार्यक्रम सफल भइरहेको छ।
अब एकदमै सफलताको जस्तै भनौँ 75 भन्दा माथि 80 100 100 नपुगेको अवस्था भनौँ न, एउटा 80% सफल भइसक्यो अब होइन त। 80 भनेको मान्छेको 50बाट माथि लागेपछि नै पर्सेन्टको हिसाबले सफल हुन्छ, हामी त 80मा गयौँ। अब यसको अन्तमा आउँदा सबैलाई समेट्ने गरी अन्तमा तपाईँले के भन्न चाहनुहुन्छ?
मैले के भन्छु भने आदरणीय यो हेरिरहनुभएका, यो मिडियालाई हेरिरहनुभएका, यो च्यानललाई हेरिरहनुभएका देशमा विदेशमा सबै रहने भएका बुबा मुमा दाजुभाइ दिदीबहिनीहरू अथवा राजनीतिक नेताहरू सबैलाई भन्दछु, जबसम्म अध्यात्मको ज्ञान हुँदैन राजनीतिक ज्ञान पूर्णता हुँदैन। राजनीतिक ज्ञानले वर्ग छुट्याउँछ, यो मेरो पार्टी, यो तेरो पार्टी, यो मेरो जाति, यो तेरो जाति। अहिले जातीय चाहिँ आयोग बनाइदिएको छ, यो राजनीतिको कारणले हो, विभाजन ल्यायो। त्यस कारणले अध्यात्मले विभाजन ल्याउँदैन, अध्यात्मले जोड्छ, अध्यात्मले ज्ञान दिन्छ, अध्यात्मले तपाईँलाई निरोगी हुने, निष्ठावान हुने, चरित्रवान हुने पद्धति सिकाउँछ। त्यसैले सबै जाति आफ्नो स्थानमा रहेर आफ्ना संस्कृति र संस्कारलाई मानेर एक ठाउँमा बस्नुपर्छ भन्ने सिकाउँछ। त्यस कारणले गर्दा यो अध्यात्मको अभियानलाई साथ दिउँ, बालयोगेश्वर महाराजले चालेको कदमलाई सबैले साथ दिउँ भने मलाई के लाग्छ भने यो आउने 5 वर्षभित्रमा यो देशका मान्छेहरू सबै निरोगी पद्धतिमा जानेछन्, सबै ज्ञानको पद्धतिमा जानेछन्, राजनीतिमा पनि सुधार हुनेछ। किनभने यो अध्यात्मको ज्ञानले अब नयाँ आउने नेताहरू चाहिँ सामाजिक व्यक्तित्व, धार्मिक व्यक्तित्व भएर आउनुहुनेछ, उहाँहरू पनि सुध्रिनुहुनेछ र यो देशमा सुधार आउनेछ। त्यस कारण यो अभियानलाई सबैले साथ दिउँ, यही भन्दछु।
धन्यवाद यहाँलाई यो महत्त्वपूर्ण कुराकानीको लागि, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुरहरूले पनि एउटा बोल्ने मौका दिनुभयो र जो श्रोताले सुनिरहनु भएको छ यसलाई साँच्चै रूपले आत्मादेखि मनन गरेर मेरो देश नेपाल हो, म नेपालको नागरिक हुँ, म यो ऋषिभूमिको देशमा छु, म यो ज्ञानभूमिको देशमा छु, म यो सिद्धभूमिको देशमा छु, म यो बुद्धभूमिको देशमा छु, म यो जनकभूमिको देशमा छु, यो भोले बाबा महादेवको देशमा छु, यहाँ सीता माताको देशमा छु, यहाँ भृकुटीको देशमा छु भनेर अब यो ज्ञानको बाटोलाई सबैले मनन गरेर अगाडि बढिदिनु होला। यही मेरो सबैमा आग्रह छ।
समादरणीय श्रद्धालु भक्तजनजीहरू, यो कुराकानीबाट हामी पनि बिदा माग्ने बेला भइसकेको छ। यो भिडियो यहाँहरूलाई कस्तो लागेको छ, यसलाई धेरैभन्दा धेरै अझ हाम्रा विभिन्न पेजहरू साइटहरूमा पनि यो उपलब्ध हुनेछ। यहाँहरूले लाइक कमेन्ट सेयर गरिदिनु होला र विशेष गरी श्री पशुपति कोटिहोममा सबैजनालाई अझै पनि छुट्नु भएको छ भने सबैजना पाल्नुहोला। यदि दोहोऱ्याएर तेराएर पनि आउनु भएको छ यहाँहरू आउनुहोला। यस्तो हाम्रो भविष्यमा कहिले पनि हामीले देख्न पाउँदैनौँ। यहाँ के भएको छ हल्लाको पछि नलागी कान कागले लग्यो भनेर कागलाई खोज्दै हिँड्ने होइन, आफ्नो कान छाम्ने काम गर्नको लागि पशुपतिमा सबैजना आउनुहोला र पुण्य कमाउनुहोला। जन्म जन्मको पापलाई नाश हुने यो ठाउँ, यो दिव्य कोटिहोममा सबैजनालाई हामीले पनि देख्न पाऊँ भन्ने विशेष अनुरोध गर्दै यो भिडियोबाट हामी पनि बिदा माग्दछौँ। हजुर, जय होस्, जय कोटिहोम, जय पशुपतिनाथ।
नमस्कार।
ल म सोध्छु है त, ल